कि 2082 साल जेठ 15 गतेबाट, याद राख्नुहोस्, जेठ 15 गते त्यो कहाली लाग्दो रात हो जुन दिन संविधान सभाले असंवैधानिक ढङ्गबाट षड्यन्त्रपूर्वक संविधान सभाको सदस्य नै नरहेको व्यक्तिले द्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको कहानी लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ। अनिवार्य रूपले जसको मोटरसाइकल छ, स्कुटी छ, कृपया तपाईहरू आफ्नो मोटरसाइकल र स्कुटी लिएर आउनुहोला। जसको छैन, एक घण्टाको निमित्त भए पनि अरूको सापटी लिएर, मैले साँच्चै सिरियसली भनेको छु, प्रत्येकले तपाईहरू भोलि म आफै पनि आउँछु र तपाईहरू सबै यो मोटरसाइकल र्यालीमा कि आफै हाँकेर या अरू कसैको सापट लिएर पछाडि बसेर भए पनि त्यसमा सहभागी हुनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। यो निरङ्कुश र भ्रष्ट सरकारले अहिले पनि थुनामा राखिराखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का लगायतका विभिन्न नेताहरू अहिले पनि थुनामा हुनुहुन्छ। जेठ 15 गतेदेखि सुरु हुने हाम्रो ऐतिहासिक र निर्णायक आन्दोलनको निमित्त वातावरण तयारी गर्ने क्रममा भोलि बृहत मोटरसाइकल र्यालीको आयोजना हुँदैछ। अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर हामी अब चाँडै नै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो आन्दोलन जेठ 15 गते एक दिन मात्र हुने होइन। जेठ 15 गते शुभारम्भ भएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। यो नेपाल प्राज्ञिक मञ्चदेखि विश्व हिन्दू महासंघसम्म आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो। अघि संयोजकले भनिसक्नु भएको छ, बाह्य शक्तिको कुनै किसिमको दबाव र प्रभावमा नपरी नेपाली जनताले, नेपाली जनताद्वारा नेपाली जनताको लागि नेपाली जनताको आन्दोलन हो यो। साथीहरूलाई यो निरङ्कुश र भ्रष्ट सरकारले अहिले पनि थुनामा राखिराखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का लगायतका विभिन्न नेताहरू अहिले पनि थुनामा हुनुहुन्छ। उहाँहरू अपराधी होइन, कुनै किसिमको अपराध गर्नुभएको छैन। हिन्दू राष्ट्र राष्ट्र विचारका संवाहक, त्यो विचारका योद्धा हो र यो संविधानले नै विचार स्वतन्त्रताको अधिकार सुनिश्चित गरेको अवस्थामा चाँडोभन्दा चाँडो आस्थाका बन्दीहरूलाई रिहाई गर्नको निमित्त म गर्न चाहन्छु। यसै गरी जेठ 15 गतेदेखि सुरु हुने हाम्रो ऐतिहासिक र निर्णायक आन्दोलनको निमित्त वातावरण तयारी गर्ने क्रममा भोलि बृहत मोटरसाइकल र्यालीको आयोजना हुँदैछ। हजारौंको संख्यामा सहभागी हुने उक्त मोटरसाइकल र्यालीमा तपाईहरू, साथीहरू सबै उपस्थित हुनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। अनिवार्य रूपले जसको मोटरसाइकल छ, स्कुटी छ, कृपया तपाईहरू आफ्नो मोटरसाइकल र स्कुटी लिएर आउनुहोला। जसको छैन, एक घन्टाको निमित्त भए पनि अरूको सापटी लिएर, मैले साँच्चै सिरियसली भनेको छु, प्रत्येकले तपाईहरू भोलि, म आफै पनि आउँछु र तपाईहरू सबै यो मोटरसाइकल र्यालीमा कि आफै हाँकेर या अरू कसैको सापट लिएर पछाडि बसेर भए पनि त्यसमा सहभागी हुनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम सञ्चालक स्वागत नेपालज्यूलाई जनआन्दोलन घोषणा सभाका श्रद्धेय संयोजक नवराज सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उपप्रधानमन्त्री मान्य राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ केशरबहादुर विष्टज्यू, नेपाली कङ्ग्रेस बीपी, शिवसेना नेपाल र यो आन्दोलनको मोर्चामा आबद्ध रहनुभएका विभिन्न 44 दलका समूहका प्रतिनिधि साथीहरू, मेरो अग्रज राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्षद्वय आदरणीय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत विभिन्न दल र समूहका विभिन्न तहका साथीहरू, विभिन्न सञ्चार माध्यमहरूबाट देश विदेशमा रहेर यो घोषणा सभालाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सञ्चारकर्मी मित्रहरू, मेरो निमित्त आजको दिन अत्यन्तै हर्ष र गौरवको हो। लामो समयदेखि नेपाली जनताको गुनासो रहँदै आएको थियो। तपाईहरूले उठाएको विचार, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा अत्यन्तै राम्रो छ, तर के गर्नु, तपाईहरू आफै विभाजित हुनुहुन्छ, एक ठाउँमा आउन सक्नुहुन्न भन्ने गुनासो आम राष्ट्रवादी नेपालीहरूको थियो। त्यो सबै गुनासोलाई सम्बोधन गर्दै आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ। केवल एकपटक भाषण गर्नको निमित्त मात्रै, औपचारिकता निर्वाहको निमित्त मात्रै हामी अहिले एउटा मञ्चमा उभिएका होइनौँ। म यहाँ उपस्थित सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपालीहरूमा विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु कि हामीहरू हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म निरन्तर आन्दोलन गरिरहने संकल्पका साथ एक ठाउँमा भेला भएका छौँ। हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर हामी अब चाँडै नै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो एकताको निमित्त सबै प्रकारका स्वार्थ, आपसी मतभेदलाई परित्याग गरेर हामी यहाँ एक ठाउँमा आएका छौँ। म सर्वप्रथम त राष्ट्रवादी दलहरूमध्येको संसदमा समेत प्रतिनिधित्व रहेको सबैभन्दा ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रवादी दलहरूमध्येको सबैभन्दा ठुलो दल भएको कारणले गर्दा अब यो आन्दोलनलाई अग्रणी रूपमा रहेर निष्कर्षमा पुर्याउने, सफल तुल्याउने जिम्मेवारी पनि जसले विगत झन्डै एक दशकदेखि निरन्तर सानो ठुलो जस्तो भए तापनि, आँधी बेरी हुरी जस्तो सुकै अवस्थामा पनि राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई जीवन्त राख्नको निमित्त क्रियाशील रह्यो। सो अभियानका अध्यक्ष केशरबहादुर विष्टप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा परित्याग गरेपछि आदर्शलाई आत्मसात गर्दै नेपालको राष्ट्रिय अस्तित्व, प्रजातन्त्र र आर्थिक समृद्धिको निमित्त राष्ट्रियता र प्रजातन्त्र, राजा र जनता सँगै रहनुपर्छ भन्ने मान्यताका साथ खडा भएको नेपाली काङ्ग्रेस बीपी पनि हाम्रो यो अभियानको प्रजातान्त्रिक महत्व, प्रजातान्त्रिक मूल्य प्रतिको हाम्रो निष्ठालाई पनि अभिव्यक्त गरेको छ। म नेपाली काङ्ग्रेस बीपीलाई पनि धन्यवाद दिन चाहन्छु।
मूलत हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त ढङ्गबाट निरन्तर आवाज उठाउँदै आएको शिवसेना नेपाल पनि यो अभियानमा आबद्ध भएको छ। यसै गरी विश्व हिन्दू महासंघ दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको नागरिक बचाउ अभियान, नेपालको लागि नेपाली लगायतका अन्य 44 दलहरूलाई पनि म यस अवसरमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस आन्दोलनका संयोजक नवराज सुवेदीले उद्घोष गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ कि 2082 साल जेठ 15 गतेबाट, याद राख्नुहोस्, जेठ 15 गते त्यो कहानी लाग्दो रात हो जुन दिन संविधान सभाले असंवैधानिक ढङ्गबाट षड्यन्त्रपूर्वक संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको कहानी लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने सङ्कल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ। संयोजक नवराज सुवेदीले भनिसक्नु भएको छ, यो आन्दोलन जेठ 15 गते एक दिन मात्र हुने होइन। जेठ 15 गते शुभारम्भ भएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जेठ 15 गते देशका विभिन्न भागबाट, काठमाडौँ उपत्यकाबाट लाखौंको संख्या जनता सडकमा आउनेछ। हामीले करिब 2 लाख जनता उक्त दिन काठमाडौँको सडकमा उपस्थित हुने गरी तयारी गरिराखेका छौँ। म आग्रह गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, अब हामीले केवल कुराले मात्र होइन, भाषणले मात्र होइन, हामीले मन, वचन र कर्मले, तन, मन र धनले यो आन्दोलनलाई सफल पार्नको निमित्त आजकै दिनदेखि संकल्प गर्नु परेको छ। पार्टीका विभिन्न तहका साथीहरूले स्थानीय तहसम्म, जनताको घर दैलोसम्म पुग्ने गरी र जेठ 15 गते आन्दोलनमा उपस्थित हुनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु। टेलिभिजनबाट, सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई देशका विभिन्न भागबाट हेरिरहनुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वस्फूर्त रूपमा यहाँ कुन पार्टीले भूमिका निर्वाह गर्ला वा कसले सुरु गर्ला भनेर पर्खिने होइन, स्वस्फूर्त रूपमा जिल्ला तहमा, पालिका तहमा, वडा तहमा र टोल टोलमा पनि आफै राष्ट्र पुनर्स्थापना कमिटीहरू गठन गर्न र जनतालाई परिचालन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईँ हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। आज 25 गते भयो, अब करिब 20 दिन मात्र बाँकी छ। यो 20 दिन हामी सबैले आफ्ना कामहरूलाई केही समयको निमित्त पन्छ्याएर भए पनि यो आन्दोलनमा बढीभन्दा बढी जनता उपस्थित गराउनको निमित्त प्रयास गर्नु पर्दछ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले निरन्तर चाहे चिया पसलमा होस्, चाहे किताब पसलमा होस्, चाहे सडकमा हिँड्दा होस् वा कुनै पार्टी भोजमा होस्, जहिले पनि एउटै गुनासो गर्नुहुन्छ, यो अवस्था कहिलेसम्म रहने, यी भ्रष्टहरूलाई हामीले कहिलेसम्म सहेर बस्नुपर्ने, यो तानाशाही प्रवृत्ति कहिलेसम्म हाबी हुने, हामीले न्याय पाउनको निमित्त कहिलेसम्म पर्खिनु पर्ने, यस्ता अनेक गुनासोहरू गर्नुहुन्थ्यो। अहिले अवसर आएको छ भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने। त्यसर्थ सम्पूर्ण दाजुभाइहरू, चाहे तपाईँहरू आफ्नो छुट्टै व्यवसाय गर्ने, पेसा गर्ने हुनुहोस्, चाहे तपाईँ पत्रकारिता वा वकालतमा हुनुहोस्, चाहे तपाईँ हस्पिटलमा चिकित्सा पेसामा हुनुहोस् वा सानो व्यवसाय गरेर बसेको व्यक्ति हुनुहोस्, कृपया जेठ 15 गते पछि हुने आन्दोलनमा तपाईहरू उपस्थित भइदिनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, अझ केही पार्टीहरूको मात्रै आन्दोलन होइन। यो नेपाल प्राज्ञिक मञ्चदेखि विश्व हिन्दू महासंघसम्म आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो। अघि संयोजकले भनिसक्नु भएको छ, बाह्य शक्तिको कुनै किसिमको दबाव र प्रभावमा नपरी नेपाली जनताले, नेपाली जनताद्वारा नेपाली जनताको लागि नेपाली जनताको आन्दोलन हो यो राष्ट्रवादी आन्दोलन। त्यसर्थ सबैलाई सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। अब म समय धेरै लिइराख्न चाहन्न, म यति मात्र निवेदन गर्न चाहन्छु, हाम्रो जीवनको लामो यात्रामा हामीले विभिन्न काममा आफ्नो समय बिताएका छौँ। एकपटक, केवल एकपटक देश र जनताको लागि, आफ्नो लागि, आफ्नो छोरा र छोरीको लागि, सन्ततिको लागि हामी सडकमा उत्रौँ र देशबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई सदाको निमित्त विदा गरौँ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरौँ। त्यसको निमित्त सबैलाई तयारी हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यो भव्य रूपमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र,